नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुर कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका। भर्खरै एनइबीले आफ्नो वेबसाइटमा यानि कि एनइबीले राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को फाइनल परीक्षाको समय तालिका प्रकाशन गरिसकेको छ। अब आउने 2079 सालमा यानि कि अहिले 12मा सञ्चालित हुने फाइनल इक्जामको परीक्षाको समय तालिका एनइबीले प्रकाशन गरिसकेको छ। अब आउने जे जति मात्रामा हाम्रो फ्याकल्टीहरू रहेको छ त्यो सम्पूर्ण फ्याकल्टीको परीक्षा आउने 79 सालको कुन महिनाबाट सञ्चालन हुनेछ त, कसको कुन फ्याकल्टीको कति गते कुन विषयको परीक्षा रहेको छ, समय कति बजेबाट हुनेछ, कहाँ परीक्षा हुनेछ त, भौतिक अनलाइन के छ त, सम्पूर्ण डिटेल एनइबीले प्रकाशन गरेको कक्षा 12 को वार्षिक परीक्षाको समय तालिकाको डिटेल कुराकानी आजको हामी यसै भिडियोमा कुराकानी गर्नेछौँ। त्यसैले तपाईँ पनि अहिले कक्षा 12 को विद्यार्थी हुनुहुन्छ र अब इक्जाम दिने तर्खरमा हुनुहुन्छ फाइनल इक्जाम भने एकदमै ध्यानपूर्वक हेर्नुहोला, किनकि आजको यसै भिडियो तपाईलाई एकदमै महत्त्वपूर्ण हुनेवाला छ। साथीहरू नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईले मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिला तपाईँ यता देख्न सक्नुहुनेछ कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका भनेर उसले मेन हेड टाइटल राखेको छ। अब यति राखिसकेपछि तल छ कि हाम्रो राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2079 सालमा सञ्चालन हुने कक्षा 12 को अब है के के को सञ्चालन हुनेछ त, एउटा साधारण संस्कृत, प्राविधिक विषय र समूहतर्फका नयाँ तथा पुरानो पाठ्यक्रम जे न्यू ओल्ड सम्पूर्णको नियमित, त्यसैगरी ग्रेड वृद्धि र आंशिक परीक्षाको वार्षिक परीक्षा नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर भौतिक उपस्थितिमै देहाय अनुसारको मिति र समयमा हुँदा सम्बन्धित सबैका लागि जानकारी प्रकाशन गरिएको छ भनेको छ। अब हाम्रो सम्पूर्ण साधारण त्यसैगरी संस्कृत र प्राविधिक यो तिनटै तर्फका नयाँ र पुरानो पाठ्यक्रममा भएका सम्पूर्ण विद्यार्थीको परीक्षा 2079 सालमा सञ्चालन हुने 12 को परीक्षा तालिका तल दिएको छ। यसै अनुसार भौतिक रूपमा सञ्चालन हुनेछन् भनेर भनेको छ। परीक्षा समय भनेको तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म रहनेछ। अब यो त थियो मेन विषयवस्तु। अब हाम्रो कुन परीक्षा तालिकाको कहिले सञ्चालन हुनेछ त परीक्षा, त्यसको लागि हामी हेरौँ। अब तपाईँ यता देख्न सक्नुहुनेछ सब्जेक्ट, कुन सब्जेक्टको कहिले इक्जाम रहनेछ त। सबैभन्दा पहिला इक्जामहरू रहनेछन् कम्युनिकेसन इङ्ग्लिस, तपाईँ विषय कोड यता छ, यता मिति रहेको छ, यता विषय रहेको छ। 2079 2 महिना 16 गते यानि कि जेठ महिनाको 16 गतेबाट परीक्षा सञ्चालन हुनेछन् र अन्तिम गते पनि कति छ हामी तल गएर क्रमशः हेर्नेछौँ। हाम्रो अरू सम्पूर्ण कुरा त माथि गरिसक्यौँ। अब तपाईँ देख्न सक्नुहुनेछ सबैभन्दा पहिला कम्युनिकेसन इङ्ग्लिस, यदि तपाईँ संस्कृतको विद्यार्थी हुनुहुन्छ भने संस्कृत रचना हुनेछ, त्यसै गरी बौद्ध एजुकेसन भन्ने रहनेछ, उर्दू व्याकरण एन्ड साहित्य भन्ने रहनेछ, कम्युनिकेसन इङ्ग्लिस ओल्ड कोर्सको लागि पनि रहनेछ भने अनिवार्यले वैकल्पिक संस्कृत रचना ओल्ड कोर्सको लागि यो रहनेछ। तपाईँको चाहिँ 2079 2 महिना 16 गते तपाईँ कुन फ्याकल्टीको हुनुहुन्छ यहाँ क्रमशः सब्जेक्टहरू रहेका छन्। त्यसै गरी तपाईँको चाहिँ यो थियो हाम्रो सोमबारबाट परीक्षा सञ्चालन हुनेछ। सोमबार परीक्षा यतिको सञ्चालन भइसक्यो भनेपछि त्यसपछि मङ्गलबार 2079 2 महिना 17 गते पहिलो दिनको दोस्रो दिन कम्युनिकेसन नेपाली हुनेछ, ओल्ड कोर्स न्यू कोर्स, त्यसै गरी अल्टरनेटिभ इङ्ग्लिस ओल्ड कोर्स हुनेछ, त्यसै गरी ह्युमन राइट्स हुनेछ, बिजनेस म्याथमेटिक्स ओल्ड कोर्स हुनेछ, मार्केटिङ ओल्ड कोर्स हुनेछ, इन्स्ट्रक्सनल इभालुएसन ओल्ड कोर्स हुनेछ, introduction to education technology old कोर्सको हुनेछ, स्पेसियल निड एजुकेसन ओल्ड कोर्सको हुनेछ, प्राइमरी एजुकेसन ओल्ड कोर्सको हुनेछ, इन्स्ट्रक्सनल अर्गनाइजेसन पनि ओल्ड कोर्सको हुनेछ, कन्टेम्पोरेरी सोसाइटी ओल्ड कोर्सको हुनेछ, जेनरल म्याथमेटिक्स पनि ओल्ड कोर्सको हुनेछ, जेनरल साइन्स पनि ओल्ड कोर्सको हुनेछ, सोसियल स्टडिज पनि ओल्ड कोर्सको हुनेछ, रुरल इकोनोमिक्स पनि ओल्ड कोर्सको हुनेछ, जेन्डर स्टडिज पनि ओल्ड कोर्सको हुनेछ। र तपाईँ चाहिँ यहाँ क्रमशः देख्न सक्नुहुनेछ कोडहरू त विषयको यहाँ रहेको छ। त्यसपछि गएर तपाईँ यहाँनिर त्यो दिन नै सञ्चालन हुने भनेको यदि यो बाहेकको फ्याकल्टी हुनुहुन्छ भने रुरल इकोनोमिक्स ओल्ड कोर्सको हुनेछ, जेन्डर स्टडिज ओल्ड कोर्सको हुनेछ, फुड एन्ड न्युट्रिसन ओल्ड कोर्सको हुनेछ, हिस्टोरी अफ आर्ट्स ओल्ड कोर्सको हुनेछ, नेपाल परिचय ओल्ड कोर्सको हुनेछ, संस्कृत व्याकरण रचना ओल्ड कोर्सको हुनेछ, ओपिटी म्युजिक ओल्ड कोर्सको हुनेछ। तपाईँ देख्न सक्नुहुनेछ 2000।
79 साल जेठ महिनाको 17 गते मङ्गलबार ओल्ड कोर्सको सम्पूर्ण परीक्षाहरू, न्यू कोर्सको एउटा पनि रहेको छैन। ओल्ड कोर्सको परीक्षा क्रमशः रहेको छ। यदि तपाईँ न्यू कोर्सको हुनुहुन्छ भने नेपाली बाहेक अरू कुनै पनि सब्जेक्ट रहेका छैन, ओल्ड कोर्सको रहेको छ। मैले एकचोटि पुनः तपाईँले क्रमशः देखाएँ। 2 महिना 17 गते मङ्गलबार सकिसकेपछि तपाईँको चाहिँ अर्को बार सुरु हुनेछ 18 गते। 18 गते कुन कुन विषयको परीक्षा हुनेछ त तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ, मैले देखाइसकेको छु। सबैभन्दा पहिला हुनेछ social studies and life skill, communication, mathematics, compulsory mathematics, mathematics old कोर्सको हुनेछ, health and physical education old कोर्सको हुनेछ, फिजियोलोजी ओल्ड कोर्सको हुनेछ, म्युजिक ओल्ड कोर्सको हुनेछ, लिङ्ग्विस्टिक्स ओल्ड कोर्सको हुनेछ, कोअपरेटिभ म्यानेजमेन्ट ओल्ड कोर्सको हुनेछ, ओपिटी ज्योतिष ओल्ड कोर्सको हुनेछ, साहित्य ओल्ड कोर्सको हुनेछ, ओपिटी शुक्ला आयुर्वेदा हुनेछ ओल्ड कोर्सको, ओपिटी साहित्य ओल्ड कोर्सको हुनेछ, बिजनेस स्टडिज ओल्ड कोर्सको हुनेछ, ओपिटी व्याकरण ओल्ड कोर्सको हुनेछ भने प्रोसिड्युरल ल भन्ने ओल्ड कोर्सको रहनेछ। र तपाईँ आफ्नो विषयको कोर्स यता हेर्न सक्नुहुनेछ। 2079 2 महिना 18 गते सञ्चालन हुने आफ्नो चाहिँ कुन फ्याकल्टीमा हुनुहुन्छ र कुन विषय पर्छ यसमा तपाईँले यहाँबाट यकिन गर्न सक्नुहुनेछ। 2079 2 महिना 18 गते बुधबार इक्जाम दिइसक्नुभयो भने त्यसपछि गएर नेक्स्ट दिनको परीक्षा हुनेछ बिहिबार, यानि कि 2079 2 महिना 19 गते। कुन कुन विषय सञ्चालन हुनेछन् त? संस्कृत भाषा एन्ड व्याकरण सञ्चालन हुनेछ, डान्स ओल्ड कोर्सको हुनेछ, हिस्टोरी ओल्ड कोर्सको हुनेछ, कल्चर ओल्ड कोर्सको हुनेछ, ट्राभल एन्ड टुरिज्म ओल्ड कोर्सको हुनेछ, ओपिडी ज्योतिष ओल्ड कोर्सको हुनेछ, इलिमेन्टल अफ फाइनान्स ओल्ड कोर्सको हुनेछ, ओपिडी शुक्ला आयुर्वेदा हुनेछ ओल्ड कोर्सको, ज्योतिष ओल्ड कोर्सको हुनेछ, ओपिडी साहित्य 2 भन्ने हुनेछ ओल्ड कोर्सको, ओपिडी व्याकरण 2 हुनेछ ओल्ड कोर्सको, sustainable integrated nutrient and pest management हुनेछ ओल्ड कोर्सको, एप्लाइड एनिमल न्युट्रिसन हुनेछ ओल्ड कोर्सको, वेब डेभलपमेन्ट एन्ड डाटाबेस हुनेछ ओल्ड कोर्सको, maintenance and rehabilitation of structure हुनेछ ओल्ड कोर्सको, त्यसै गरी repair and management of electrical equipment old कोर्सको सञ्चालन हुनेछ। त्यसै गरी चाहिँ त्यही दिनमा सञ्चालन हुने यो बाहेकको फ्याकल्टी हुनुहुन्छ भने वेस्टर्न म्युजिक ओल्ड कोर्सको सञ्चालन हुनेछ, टिचिङ साइन्स ओल्ड कोर्सको सञ्चालन हुनेछ, टिचिङ सोसियल स्टडिज ओल्ड कोर्सको र teaching health and environmental science old कोर्सको यसरी सञ्चालन हुनेछन् 2079 2 महिना 19 गते। तपाईँ यहाँबाट आफ्नो चाहिँ कुन तपाईँको चाहिँ सब्जेक्ट पर्न जान्छ त आफ्नो विषय अनुसारको यहाँबाट चुज आउट गर्न सक्नुहुनेछ। तपाईँले 2079 2 महिना 19 गते बुधबार परीक्षा दिइसक्नुभयो भने अब त्यसपछि अर्को दिनको परीक्षा सञ्चालन हुनेछ 2079 2 महिना 20 गते शुक्रबार। शुक्रबारको परीक्षा हुनेछन् तपाईँको आफ्नो विषयअनुसार फिजिक्स रहनेछ, एकाउन्टिङ रहनेछ, रुरल डेभलपमेन्ट रहनेछ, नेपालिज लिगल सिस्टम रहनेछ, पेन्टिङ रहनेछ, इन्स्ट्रक्सनल पेडालोजी एन्ड इभ्यालुएसन रहनेछ, फिजियोलोजी रहनेछ, history, gender studies, hospitality management, naturopathy, human value education, Shukla Ayurveda, त्यसै गरी सिद्धान्त ज्योतिष, संस्कृत साहित्य, नीतिशास्त्र। त्यसै गरी तपाईँको त्यसै दिनमा हुनुहुन्छ आफ्नो फ्याकल्टी अनुसार भने अब अरू सब्जेक्टहरू पनि क्रमशः यता रहेका छन्। बौद्ध दर्शन रहनेछ, physics old course, political science old course, home science, योभन्दा माथि न्यू कोर्सका रहनेछ भने यहाँभन्दा तल चाहिँ तपाईँको ओल्ड कोर्स देख्न सक्नुहुनेछ। होटल म्यानेजमेन्ट, सोसियोलोजी, जेनरल र एनिबेरे बकारन, नयाँ पेन्टिङ, क्लासिक म्युजिक र चाइल्ड देव भनेको यो तरिकामा शुक्रबार क्रमशः रहनेछन् यो ओल्ड कोर्सको भने योभन्दा तपाईँ चाहिँ माथि न्यू कोर्सको देख्न सक्नुहुनेछ तपाईँको 2079 2 महिनाको 20 गते शुक्रबार सञ्चालन हुने परीक्षाहरू। यदि तपाईँले चाहिँ 2079 2 महिना 20 गते परीक्षा दिइसक्नुभयो भने अब अर्को दिन तपाईँको सञ्चालन हुनेछ तपाईँको चाहिँ आइतबार, तपाईँको चाहिँ शनिबारको दिन चाहिँ तपाईँको बिदा रहेको छ। तपाईँ देख्न सक्नुहुनेछ शनिबार सम्पूर्ण परीक्षाहरूको दिन 20 गते, त्यसपछि गएर तपाईँ 21 गते शनिबार रहनेछ र अब 22 गते सञ्चालन हुनेछ आइतबारको दिन है। आइतबारको दिनमा कुन विषयहरू सञ्चालन हुनेछन् त तपाईँ देख्न सक्नुहुनेछ तपाईँको सामु chemistry, economics, tourism and mountaineering studies, marketing, त्यसै गरी gerontology and caretaking education, yoga हुनेछ, भोकल इन्स्ट्रुमेन्टल हुनेछ, civil and criminal law and justice हुनेछ, culinary arts, culture, fashion designing, Nepali, त्यसै गरी मैथिली रहेको छ। त्यसपछि गएर म तपाईँले क्रमशः देखाइरहेको छु, अलिकति देख्न सक्नुहुनेछ। मैथिली पछि उर्दू हुनेछ, एप्लाइड आर्ट्स, भोट ल्याङ्ग्वेज, केमिस्ट्री, अब ओल्ड कोर्सहरू देख्न सक्नुहुनेछ। योभन्दा तल चाहिँ economics, population studies, mass communication, त्यसै गरी philosophy, library and information science, environmental education, व्याकरण, त्यसपछि व्याकरण भन्न खोजेको छ। त्यसपछि गएर चाहिँ तपाईँको यहाँनिर देख्न सक्नु sports science, legal, Nepali folk music, chemistry, यसै गरी सञ्चालन हुन्छ तपाईँको चाहिँ 22 गतेको दिनमा। ओल्ड कोर्स यहाँ तल देख्न सक्नुहुनेछ र न्यू कोर्स हुनुहुन्छ भने तपाईँ यहाँभन्दा माथि तपाईँको कुन फ्याकल्टी अनुसार यानि कि कुन सब्जेक्ट अनुसार विषय परेको छ र आफ्नो विषयको कोड कुन हो त्यो यहाँ पनि देख्न सक्नुहुनेछ। 2079 2 महिना 22 गते आइतबारको दिन यो परीक्षाहरू सञ्चालन हुनेछन् कक्षा 12 को। अब 22 गते परीक्षा दिइसक्नुभयो भने 23 गते परीक्षाहरू सञ्चालन हुनेछन्। के के को त देख्न सक्नुहुनेछ। ओपिटी इङ्ग्लिसको हुनेछ, एग्रिकल्चरको हुनेछ, तपाईँको ओल्ड कोर्सको कमर्सियल भेजिटेबल प्रोडक्सन, यो एग्रिकल्चरको है, तपाईँ अब तल देख्न सक्नुहुनेछ। त्यसै गरी इन्ट्रोडक्सन मिड साइन्स हुनुहुन्छ, तपाईँ चाहिँ एनिमल साइन्सको 12 को हुनुहुन्छ भने यो सञ्चालन हुनेछ। अब तपाईँले 23 गते परीक्षा सोमबारको दिन यति विषय दिइसक्नुभयो भने अब तपाईँको चाहिँ 24 गतेको दिन परीक्षा सञ्चालन हुनेछन्। 24 गतेको परीक्षाहरू हुँदाखेरि सबैभन्दा पहिला बायोलोजी, तपाईँ साइन्स पढ्नुहुन्छ भने त्यसै गरी एजुकेसन हुनेछ, जियोग्राफी हुनेछ, लेगल हुनेछ, sociology, Ayurveda, business studies, linguistics, political science, physiology, population studies, food and nutrition, dance, history of arts, त्यसै गरी कार्यकाण्ड, त्यसै गरी कर्मकाण्ड, त्यसै गरी तपाईँ यहाँनिर अरू पनि देख्न सक्नुहुनेछ फल्ट, ज्योतिष, बायोलोजी। त्यसै गरी अब ओल्ड कोर्स हुनुहुन्छ भने तपाईँ यहाँबाट क्रमशः रहेका छन् यिनी सब्जेक्टहरू तपाईँ आफ्नो फ्याकल्टी अनुसार चुज गर्नुहोस्। ओपिटी इङ्ग्लिस, प्रिन्सिपल एकाउन्टिङ रहनेछ, फ्रेन्च रहनेछ, जापानिज, उर्दू, जर्मन, त्यसै गरी ह्युमन भ्यालु एजुकेसन, भेदा, त्यसै गरी नीतिशास्त्र, त्यसै नीतिशास्त्र, त्यसै गरी applied arts, civil law and justice रहनेछ। त्यसै गरी तपाईँ अरू पनि देख्न सक्नुहुनेछ। त्यसै दिन सञ्चालन हुने ओपिटी म्युजिक रहेको छ, ओपिटी म्युजिक, भोकल इन्स्ट्रुमेन्ट र डान्स ओल्ड कोर्स यिनीहरू तल रहेका छन्। ओल्ड कोर्स तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ र तपाईँ न्यू कोर्स हुनुहुन्छ भने यहाँबाट माथि तपाईँको न्यू कोर्स रहेका छन्। मङ्गलबार सञ्चालन हुने 2079 2 महिना 24 गतेको परीक्षा तालिका यो रहेको छ। अब यति दिइसक्नुभयो भने तपाईँ अझै पनि सब्जेक्टहरू बाँकी रहेका छन् भने अर्को दिन सञ्चालन हुनेछन्। त्यो कति गते त भन्दाखेरि 2 महिना 25 गते। के के विषय सञ्चालन हुनेछन् त 25 गतेको दिनमा तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ। म्याथमेटिक्स, एप्लाइड म्याथमेटिक्स रेगुलर तर्फको विद्यार्थी हुनुहुन्छ भने ख्याल गर्नुहोला यति माथिको सब्जेक्टहरू र ओल्ड कोर्सको लागि त तल रहेका छन्। Business mathematics, human rights, library and information science, home science, environmental science, general law, finance, cooperative management, त्यसै गरी बुद्धिस्ट स्टडिज, त्यसै गरी तपाईँले तल यहाँ देखिएका छन् क्रमशः सब्जेक्टहरू, त्यसै गरी sculpture, singing, computer science, sericulture and bee keeping, त्यसै गरी beautician and hair dressing, plumbing and wiring, hotel management, mass communication, health and physical education, sports science, social studies and life skill education, geography. अब तपाईँ यहाँ जियोग्राफीबाट तल ओल्ड कोर्सहरूको सञ्चालन हुनेछन् 25 गतेको दिनमा है। अब म तपाईँले ओल्ड कोर्सको क्रमशः देखाइरहेको छु, तपाईँ देख्न सक्नुहुनेछ। Geography, computer science, OPT Nepali, Maithili, Hindu, Newari, rural development, sculpture, folk music instrumental भोकलको रहनेछ एउटा, इन्स्ट्रुमेन्टल फ्लुटको रहनेछ, commercial mushroom production, introduction to livestock breeding रहनेछ, डाटा कम एन्ड कम्प्युटर नेटवर्कको रहनेछ, स्ट्रक्चरल एनालाइसिस एन्ड आरसिसी डिजाइनको रहनेछ। ओल्ड कोर्सहरू हुन्, क्रमशः ख्याल गर्नुहोला साथीहरू। त्यसपछि गएर OPT and ment of micro hydro plant and PV system भन्ने रहनेछ, क्रिमिनल ल अफ जस्टिस भन्ने रहनेछ। यी ओल्ड कोर्सहरूको तल रहेको छ र तपाईँको चाहिँ न्यू कोर्सको माथि रहेको छ। मैले पुनः देखाउन चाहेँ, 2079 2 महिना 25 गते बुधबारको दिन यो परीक्षाहरू सञ्चालन हुनेछन्। आफ्नो कुन विषय हो तपाईँले यहाँबाट छुटाउन सक्नुहुनेछ। 2079 2 महिना 25 गते यानि कि बुधबार परीक्षा दिइसक्नुभयो भने तपाईँको परीक्षा सकिनेछ। अन्तिम विषय भनेको चाहिँ तपाईँको 25 गते रहेको छ। मैले यहाँ देखाउन चाहेँ। अब 25 गते परीक्षा दिइसक्नुभयो भने अलिकति यहाँ पनि ख्याल गर्नु पर्यो। द्रष्टव्यमा केही कुराहरू राखेको छ। द्रष्टव्यमा चाहिँ अलि इम्पोर्टेन्ट कुराहरू राखेको हुनसक्छ, यसलाई अलिकति अध्ययन गरेर तपाईँले चाहिँ ख्याल गर्नुहोला। मैले भन्न चाहेँ, मैले पनि तपाईँले एकचोटि यसको बारेमा भन्न चाहेँ। तोकिएको परीक्षामा उपस्थित हुनु भएन भने अर्को परीक्षा हुने छैन भनेको छ। त्यसै गरी आकस्मिक बिदा पर्न गएमा यसको सूचना बाहेक परीक्षा रोकिने छैन भनेको छ। चाहिने तपाईँको चाहिँ यो जुन सामग्री आफै ल्याउनु पर्नेछ भनेको छ। के के चाहिन्छन् त्यहाँ सम्पूर्ण ऊ आफ्नो ऊहरू चाहिँ। त्यसै गरी पुरानो पाठ्यक्रम बायोलोजी, बोटनी र जुओलोजी विषयका लागि छुट्टा छुट्टै स्तर पुस्तिका गर्नुपर्नेछ भनेको छ। उसले यता भनेको छ। परीक्षा केन्द्र परिवर्तन गर्न पाइने छैन र तपाईँले चाहिँ यो त्यहाँ नचाहिने सामग्रीहरू भित्र लग्न मिल्ने छैन। कुनै परीक्षार्थीको एकभन्दा बढी विषय एकै दिनमा परीक्षा खण्डमा सूचना प्रकाशन भएको 15 दिनभित्र बोर्डका मानव यदि तपाईँको चाहिँ एउटै दिनमा दुईवटा विषय पर्यो भने पुनः चाहिँ त्यो बोर्डले अर्थात् त्यो तपाईँको चाहिँ सूचना शाखाले अर्को नोटिस निकाल्नेछ, त्योमा तपाईँले तुरुन्तै जानकारी गराउनु पर्ने हुन्छ। त्यसै गरी नयाँ पाठ्यक्रम अनुसार नयाँ कोड अनुसार आंशिक तथा ग्रेड वृद्धि सहभागी हुने परीक्षार्थीको पुरानो पाठ्यक्रम अनुसार पुरानो कोड परीक्षा दिनुपर्नेछ। आफ्नो पुरानो हो भने पुरानोमा दिनुपर्नेछ र नयाँ हो भने नयाँमा दिनुपर्नेछ। यो त थियो साथीहरू अहिले 2079 सालमा सञ्चालन हुने कक्षा 12 को परीक्षा तालिका। अब तपाईँले देखिसक्नुभयो अन्तिम मिति भनेको 25 गते रहेको छ भने सुरुको मिति पनि तपाईँले मैले अघि पनि देखाएँ र एकचोटि पुनः पनि तपाईँले सुरुको मिति देखाउन चाहे। 16 गतेबाट सुरु भएर 25 गते तपाईँको यो अहिले 2079 सालमा सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षा सकिनेछ। लाग्छ तपाईँलाई यो कुन तपाईँले विषय पढ्नुभएको र कुन विषयको परीक्षा कहिले रहनेछ त तपाईँले आफ्नो विषयहरू क्रमशः मजाले कुन गते आफ्नो चाहिँ कुन सब्जेक्ट हो त, तपाईँको चाहिँ 16 गतेबाट सुरु भएर 25 गते सकिने विषयमा आफ्नो क्रमशः तपाईँले आफ्नो रुटिन टिपेर मजाले साइडमा झुन्डाएर अथवा साइडमा तपाईँले चाहिँ एउटा नोट गरेर कपीमा नोट गरेर हुन्छ कि मजाले तयारी गरेर कक्षा 12 को परीक्षामा सामेल भएर र तपाईँले पनि एकदमै राम्रो अङ्कमा पास गर्नुहुनेछ भन्ने मैले आशा लगेको छु साथीहरू। अब तपाईँले चाहिँ यदि यो अहिले मैले देखाइरहेको छु क्रमशः तपाईँले पनि यसलाई स्क्रिनसट गरेर हुन्छ अर्थात् के गरेर हुन्छ र आफ्नो सब्जेक्टहरू पनि कुन हो तपाईँले क्रमशः यहाँबाट थाहा पाएर मजाले परीक्षा दिन सक्नुहुनेछ। कक्षा 12 2079 सालको परीक्षा साथीहरू। लाग्छ तपाईँले आफ्नो परीक्षाको सम्पूर्ण प्रक्रियाहरू बुझ्नुभयो होला, आफ्नो र रुटिन पनि बनाइसक्नुभयो होला। बनाइसकेपछि आफ्नो क्रमशः परीक्षाहरू दिनुहोला, कुनै पनि परीक्षाहरू नछुटाउनु होला, old course plus new course। र आजको भिडियोमा हामीले कक्षा 12 को डिटेल जुन इक्जाम हुनेछ 2079 सालमा जेठ 16 गतेबाट सुरु भएर 25 गते सकिने रहेको छ, यो सम्पूर्णको बारेमा डिटेल कुराकानी गऱ्यौँ। लाग्छ बुझ्नुभयो होला, अझै पनि बुझ्नु भएन भने एकचोटि ब्याक गरेर हेर्नुहोला र अझै पनि बुझ्नु भएन भने यसै भिडियोमा एउटा कमेन्ट छोड्नुहोला, म तपाईँलाई बुझाउने त्यहाँबाट प्रयत्न गरिहाल्नेछु। र अझै पनि तपाईँले समस्याको कुरा छ भने मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो फेसबुक आइडी र इन्स्टाग्राम लिङ्क राखेको हुनेछु। मलाई इन्स्टाग्राममा फलो र फेसबुकमा एड गरेर पनि तपाईँको आफ्नो समस्या बताउन सक्नुहुनेछ साथीहरू। आजको भिडियो यति नै। अर्को भिडियो कुनै पनि नयाँ अपडेट, कुनै पनि नयाँ जानकारी आउने बित्तिकै मैले ल्याएर उपस्थित हुनेछु साथीहरू। र छुटिनु पूर्व एउटा रिक्वेस्ट, अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा राख्न नबिर्सिनुहोला। तपाईँले गरेको एउटा लाइक, कमेन्ट र सब्सक्राइबले गर्दा मलाई यस्तै यस्तै फरक फरक किसिमका भिडियोहरू बनाउन एकदमै हौसला मिल्नेछ साथीहरू। आजको भिडियो यति नै, अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ साथीहरू। नमस्कार।